सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला दुईवटा श्रृङ्खलामा सन्तान कसरी हुर्क्याउने भन्ने विषयमा संवाद गरेका थियौँ। यो प्रश्न आफैमा अब आवश्यक छ छैन भन्ने लाग्न सक्छ, किनभने संसारमा सबैका सन्तानहरू हुन्छन् विवाहित जोडीका, र त्यस पछाडि सन्तान अथवा वृद्धि विकास त स्वाभाविक प्रक्रिया हो र त्यो आफूले आफ्नो सन्तानलाई सबभन्दा उत्कृष्ट खाना दिन्छ, उत्कृष्ट आवास दिन्छ, उत्कृष्ट ममता दिन्छ, उत्कृष्ट वात्सल्य दिन्छ, उत्कृष्ट शिक्षा दिन्छ, सबै दृष्टिकोणले उत्कृष्ट दिन चाहन्छ। त्यसैले यो कुराका विषयमा यसरी संवाद गर्नु, प्रवचन गर्नु कति वाञ्छनीय भन्ने लाग्न सक्छ। त्यसैले पनि यो विषय आवश्यक परेको हो। त्यो उत्कृष्टताको मानक के? तपाईँले दिएको खानाको उत्कृष्टता, तपाईँले दिएको ममताको उत्कृष्टता, तपाईँले देखाएको मार्गनिर्देशनको उत्कृष्टता, अथवा तपाईँले गरेको उसलाई चाहिँ दुःख, पीर, मर्का र सङ्घर्ष गर्नु नपरोस् भनेर उसलाई बाटो खोलिदिएको उत्कृष्टता नै उसका लागि प्रकारान्तरले बाधक बन्छ कि भन्ने प्रश्न हो। आजको श्रृङ्खलामा हामी यसमा थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अघिल्लो श्रृङ्खलामा यहाँले बडा महत्त्वपूर्ण एउटा सन्दर्भ, एउटा आहान र एउटा कथानकताबाट जोड्नु भएको थियो। लार्भा प्युपा हुँदै एउटा पुतली बन्ने क्रममा त्यो पुतलीको खबटाभित्र चाहिँ त्यो लार्भालाई, त्यो प्युपालाई चाहिँ एकदमै सकस भयो भनेर एउटा सानो अबोध बालकले कोट्याइदिएर त्यसलाई त्यो पुतलीलाई बाहिर आउँदाखेरि त्यो उसलाई दिनुपर्ने एउटा अनिवार्य सङ्घर्ष रहेछ, तर त्यो सङ्घर्षलाई छोट्याउनलाई त्यसलाई त्यो कोट्याइदिँदाखेरि त्यो कसरी खस्न त बाहिर सजिलै खस्यो तर जिउन सकेन। बालबालिका त्यस्तै हुन् भनेर जोड्नु भएको थियो, त्यहीँबाट सुरु गरौँ।
बडो सुन्दर। मूलत हामीले विचार गर्नुपर्ने एउटै मात्रै कुरा हो, जीवनको विकास केले हुन्छ, कुनै पनि व्यक्ति सक्षम केले हुन्छ, केले सक्षम बनाउँछ, हामीसँग के तत्त्व छ त्यस्तो जसले हामीलाई बलियो बनाउँछ। हामी आफ्ना छोराछोरीलाई, आफ्ना बालबालिकाहरूलाई बलियो बनाउन चाहन्छौँ, सबैभन्दा उत्कृष्ट बनाउन चाहन्छौँ, दह्रो बनाउन चाहन्छौँ कि यो प्रतिस्पर्धात्मक दुनियाँमा खरो उत्रियोस् अथवा सबल होस्। हामी सबैको इच्छा रहन्छ। आफ्ना छोराछोरी कमजोर भएको कोही पनि हेर्न चाहन्न। अब मूलत के रहेछ भने कमजोर बलियो केले बनाउँछ त? कुन तत्त्व छ त्यस्तो जसले व्यक्तिलाई एकदमै सबल बनाउँछ, सक्षम बनाउँछ?
शारीरिक, मानसिक, बौद्धिक सबै रूपमा।
सबै कुरामा, शारीरिक होस्, मानसिक होस्, बौद्धिक होस्, कुनै पनि क्षेत्रमा सबलता केले दिन्छ? एउटै मात्रै तत्त्व छ व्यक्तिलाई सबल बनाउने, त्यो हो चुनौती। अगाडि आएका चुनौतीहरूको सामना गर्नुपर्छ है बाबु तिमीले, किनभने यो चुनौती तिम्रो लागि हो नि, यसमा कुनै सहयोग पाउनेवाला छैनौ तिमीले, तिम्रो काम तिमीले गर्नुपर्छ। बार बार चुनौती दिनुपर्छ बच्चाहरूलाई यदि उनीहरूलाई सबल बनाउने हो भने। हामीले यहाँ के गरेका छौँ भने हाम्रो यो एउटा मोह अथवा एउटा मायाले चाहिँ यो चुनौतीमा बाधा पुर्याइरहेको छ, व्यक्तिलाई सबल हुन दिएको छैन। हामी चाहिँ सक्दैन, मेरो बच्चाले गर्न सक्दैन, अब ठुलो भइसक्यो, यस्तो भनौँ न, आफ्नो यो माया पनि गजब छ। एउटा व्यक्ति घरमा काम गर्न राखेको छ कसैले, हुन्छ नि, त्यसरी घरमा राखेका बच्चाहरू पनि राखेका छन्, कति ठाउँमा देखिन्छ, तिम्रो छोरा म पढाइदिन्छु है भनेर घरमा ल्याएर राखेर अनि बिहान बेलुकाको काम पनि गरायो, दिउँसो स्कुल पनि पठायो गरेर पनि अरूको बच्चा राखेको छ। र त्यसरी काम गर्ने बच्चा चाहिँ सानो उमेरको छ, 12-13 वर्ष या 15 वर्षको छ, अनि आफ्नो छोरा चाहिँ 17-18 वर्ष भइसकेको छ, ऊभन्दा पनि ठुलो छ, र पनि उसलाई कहीँ जानु पर्यो भने ए त साथ गइदिए त, त्यो अर्को मान्छेलाई चाहिँ पठाउने, त्यो सानो मान्छेलाई चाहिँ पठाउने।
सानोको भरोसा बढी भए जस्तो भयो,
किनभने सानोको चाहिँ भरोसा बढी छ। साँच्चै भन्नु भने हामी आफ्ना सन्तानलाई भर गर्दैनौँ, जसप्रति हाम्रो बढी माया छ उसलाई भरोसा गर्दैनौँ हामी, जसप्रति कम माया छ बरु उसको भरोसा गरिरहेका हुन्छौँ। किन त्यस्तो हुन्छ? यो मनोविज्ञान के हो भने नि, हामीलाई भर छ ऊ आफै गर्न सक्छ, किनभने सधैँ आफै गरिरहेका छ नि त, सक्षम छ ऊ। सक्षम किन छ भने नि उसले आफ्नो काम आफै गर्नुपर्छ, त्यसकारण सक्षम छ। मेरो छोरा सक्षम छैन, छोरी सक्षम छैन, किन छैन भने यिनीहरूले आफ्नो काम आफै गरेका छैनन्, सबैले अरूले गरिदिनुपर्छ, अरू गर्न दिएकै छैन।
गर्न दिएकै छैन ममताले, दुःख दिनु भएन नि त्यस्तो मानसिकता।
त्यसकारण यो दुःख दिनु हुँदैन भन्ने जुन भाव छ, यसले चाहिँ आफ्नो छोराछोरीलाई कमजोर बनाइराखेको छ। मैले एउटा केटाकेटीमा एउटा भनाइ सुनेको थिएँ, के कथामा आउँछ, बच्चामा सुनेको। एकजना व्यक्ति चाहिँ जस्तो सौता सौता रहेछन् रे, एउटाको सौताको छोरा, एउटा आफ्नो छोरा सँगसँगै जन्मिएका, एकैपटक जन्मिएका, उही उमेरका। अनि सौताको मृत्यु भयो। अनि त्यसपछिबाट चाहिँ दुइटै बच्चालाई चाहिँ हुर्काउनु पर्ने स्थिति आयो। सौतिनी आमाले आफ्नो छोरा पनि हुर्काउनु पर्यो, आफ्नो सौताको छोरा पनि हुर्काउनु पर्यो। अनि उसले के गर्यो भने नुहाउँदाखेरि अनि सौताको छोरालाई चाहिँ पानीमा नुहाइदिने, आफ्नो छोरालाई चाहिँ घिउमा नुहाइदिने। उसले सधैँ घिउले नुहाउन थाल्यो, किनभने अब छ आफूसँग, किन त्यो सौताको छोरालाई घिउमा नुहाउने, त्यसलाई त पानीले नुहायो भयो नि। आफ्नो छोरालाई घिउमा नुहाउँछु भन्दाखेरि अनि ऊ रोगी भएर मऱ्यो रे भनेर चाहिँ कथा आउँथ्यो कि। त्यस्तै जस्तो हामी के हुन्छ भने नि,
अर्को ठेट्ना मकै र फुल मकै खुवाउने भन्ने पनि छ नि, सौताकालाई ठेट्ना खुवाउने, आफ्नोलाई फुल खुवाउँदाखेरि
फुल खुवाउने। अब यसले चाहिँ हामीलाई परनिर्भर बनाउँछ। सबैभन्दा ठुलो प्रगतिको बाधक भनेको परनिर्भरता। अरूको भर पर्ने बानी लाग्यो कि हाम्रो प्रगति अवरुद्ध हुन्छ, रोकिन्छ। प्रत्येक बालबालिकालाई स्वनिर्भर बन्न सिकाउनुपर्छ। तिम्रो काम तिमी आफै गर्नुपर्छ,
अत्यन्तै साना साना सहरीय परिवेश होस् अथवा ग्रामीण, अहिले फ्रिज नहुने के नहुने कहाँ छ र, त्यो फ्रिजबाट एउटा पानी झिकेर खाऊ भन्नलाई पनि ए त्यो त तिमी जान्दैनौ, तिमी गर्दैनौ, तिमी सक्दैनौ, एउटा ग्लास उठाएर लडेको ग्लास उठाउन पनि तिमी सक्दैनौ भन्ने एउटा अत्यन्तै साना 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 आधारभूत कुरा जो उसका लागि अनिवार्य छ वृद्धि विकासका लागि, ती पनि सक्दैनौ, नगर, गर्नु हुँदैन भनेर परहेज गर्ने,
गर्नु हुँदैन। उसलाई सुविधा छ नि, यत्रो सम्पत्ति मैले कमाएको छु, यो सम्पत्ति कसको लागि? यही छोराछोरीको लागि होइन भने यिनीहरूको सुविधाको लागि कमाएको न हो। त्यसकारण जति सुविधा यिनीहरूलाई जुटाउन सकिन्छ जुटाउनुपर्छ र उनीहरूलाई सुविधा भने के काम गर्न नदिने, आफै सबै कुरा होस् त्यस्तो वातावरण बनाउने, या अरू सहयोगीहरू राख्ने। अरू मान्छे सहयोगी छन् नि, पैसा छँदैछ, जति सहयोगी राखे पनि भयो, राखौँ र उसलाई सुविधा मात्रै दियौँ। यो चाहिँ सुविधा भोग गर्न सिकायौँ हामीले, यही त्रुटि भयो, गल्ती भयो। होइन, सुविधा आफूले कमाएर भोग्यो भने चाहिँ त्यसको मजा छुट्टै हुन्छ।
त्यसको मजा छुट्टै।
अरूले कमाएको सम्पत्ति भोग्नुमा कुनै मजा आउँदैन, यसले त मानिसलाई बिगार्छ। अब कसैलाई पनि यदि जीवनमा चुनौती आएन, जीवनमा सङ्कट आएन, समस्या आएन भने कहाँबाट सिक्छ बाबा? सिकाउने नै त समस्याले हो नि, सिकाउने नै चुनौतीले हो। अगाडि केही समस्या आयो भने न मैले ओहो अब यसको समाधान गर्नु पर्यो, मैले काम गर्नु पर्यो, अनि काम गर्नलाई सिक्नु पर्यो, अनि ऊ सिक्न थाल्छ, गर्न थाल्छ, नयाँ कुरा जान्दछ। आवश्यकताले सिकाउँछ नि, सबै कुरा आवश्यकताले सिकाउने हो। अब आवश्यकता छैन, सबै बाउले आमाले सब आवश्यकता पूर्ति गरिदिएको छ, किन सिक्नु पर्यो, किन गर्नु पर्यो काम? अनि हामीले काम नगर्ने, अनि सुविधा भोग चाहिँ खुब गर्नुपर्ने तर काम गर्नु नपर्ने। जति पैसा चाहियो बाबु लैजाऊ, तिमीलाई कति पैसा चाहिन्छ, तिम्रो लागि कमाएको हो, लैजाऊ न पैसा, पैसा जति चाहिन्छ दिने। उसलाई पैसा कमाउनु के हो त्यो थाहै छैन, पैसा कमाउन कति गाह्रो हुन्छ त्यो थाहै छैन,
यो कहाँबाट आयो, कुन प्रयोजनबाट आयो, कसको हो र गर्नुपर्ने के, मेरो दायित्व के हो, यी कहिल्यै सोच्न फुर्सदै पाउँदैन। यो यसै अपुताली हो, यो जहिले मैले जे चाह्यो त्यो जहिले पनि बर्सिने रहेछ भन्ने ठान्छ।
पाउँदैन। त्यसकारण हेर्नुहोस्, मूलतः संस्कार सबैभन्दा मूल्यवान छ। संस्कार आफ्नो घर सबैभन्दा ठुलो पाठशाला हो। स्कुल कलेजले के सिकाउँछ र? किताबी ज्ञान सिकाउने हो, व्यवहारिक ज्ञान घरले सिकाउँछ।
र व्यवहारिक गुणहरू घरले बनाएको हुन्छ। कुनै पनि व्यक्तिमा गुण या अवगुण छ भने त्यसमा घरको धेरै ठुलो हात हुन्छ। उसको आमा बुवाले जस्तो सिकाउँछन् त्यसबाट चाहिँ गुण बन्छ, व्यक्ति त्यही गुणबाट चाहिँ सञ्चालित हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ अधिकांश हाम्रा कर्महरू हाम्रा गुण अवगुणले अथवा हाम्रा बानी बेहोराले, आदतहरूले सञ्चालन गरेका हुन्छन् र आदतहरू चाहिँ घरमा बन्छन्। स्कुल कलेजमा त किताबी ज्ञान मात्रै हो, किताबको कुरा मात्रै जान्ने हो। व्यवहारिक ज्ञानहरू, व्यवहारिक गुण अवगुणहरू चाहिँ घरबाट बने।
मानिसहरूले भन्छ नि हाम्रो पाठ्यक्रममा अहिले नैतिक शिक्षा छैन अथवा मानिसलाई त्यो समाजको परिवेशको बारेमा सिकाइँदैन, त्यसैले तिनीहरू आफ्नो माटोलाई नै बुझ्न सकेनन् भन्छन् नि। पाठ्यक्रममा त छैन, त्यसको अर्कै एउटा रणनीतिक अर्थ होला। पाठ्यक्रम कहाँबाट बन्छन्, दाताहरूको कति प्रायोजन हुन्छ र उनीहरूले भनेअनुसार कस्ता पाठ्यक्रम विश्वविद्यालयसम्म राखिन्छ, त्यसले अर्को तर्कतिर लान्छ। तपाईँको पहिलो पाठशाला त घर हो नि, घरमा के सिकाउँदै हुनुहुन्छ बुवा आमाका रूपमा? त्यो नैतिकता भनेको त्यो पिलेर पिसेर सिकाउने कुरा होइन नि। तपाईँ कति नैतिकवान हुनुहुन्छ त्यही कुरा त सिकाइ होला नि सन्तानको, होइन र?
बिल्कुल आफू जस्तो छ त्यस्तै सिकाउने हो। र हामीले आफूले के संस्कार लियौँ र आफूले के संस्कार दियौँ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, हामीले छोराछोरीलाई दिने सम्पत्ति होइन, दिने संस्कार हो, दिने गुणहरू हो। यदि उसमा हामीले शुभ गुणहरू, राम्रो उसको हित गर्ने प्रकारका बानी बेहोराहरू, आदतहरू बनाइदियौँ भने त्यो आदतले जीवनभरि खुसी हुन्छ। तर हामीले कमाएर दिएको सम्पत्तिले जीवनभरि खुसी हुँदैन, किनभने बाउले कमाएर छोरालाई कहाँ पुगेको छ र, कसले गरेको छ र, त्यस्तो हुँदैन। बाउले बनाएको घर छोरालाई काम लाग्दैन, छोराले बनाएको नातिलाई काम लाग्दैन, पुरानो हुन्छ नि, पुरानो कुरा काम लाग्दैन। त्यस कारणले हामीले दिनुपर्ने भनेकै छोराछोरीलाई दिनुपर्ने सबैभन्दा ठुलो सम्पत्ति भनेको उसभित्र बन्ने गुणहरू हुन्, आदतहरू हुन्, बानी बेहोराहरू हुन्, जसको कारणले राम्रो बानी बेहोरा लागेको छ, राम्रा गुणहरू छन् भने त्यो व्यक्ति सक्षम हुन्छ, राम्रो हुन्छ, पछि जहाँ गए पनि सुख पाउँछ। हामीले अवगुणहरू मात्रै बनाएर पठाएका छौँ, अल्छी बनायौँ, आफ्नो काम पनि आफू गर्न नसक्ने बनायौँ, होइन, एक प्रकारले अपाङ्ग बनायौँ हामीले। यसरी चाहिँ अनि छोराछोरीलाई चाहिँ यो नराम्रो आदतहरू, नराम्रा गुणहरूमै रमाउन सिकाएर पठायौँ भने जहाँ गए पनि दुःख मात्रै पाउँछ। किनभने कुनै पनि व्यक्तिले सुख या दुःख पाउनु भनेको आफ्ना गुणहरूको कारणले हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी आफ्ना सन्तानलाई कस्तो संस्कार दिने, कस्तो परिवेश दिने, कसरी हुर्काउने, कसरी असल बनाउने, यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी आफू जस्तै आफ्ना सन्तानहरूलाई कस्तो परिवेश, कस्तो संस्कार, कस्तो संस्कृति अथवा कस्तो रहनसहन अथवा कस्तो पर्यावरणमा हुर्काउने यसका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो एउटा एकदमै अचम्मको कुरा के भने सबभन्दा राम्रो शिक्षा दिने भनिने भनेको एकदमै महँगो, सहरमा उपलब्ध भएमध्ये सबभन्दा महँगो शिक्षा दिने, त्यति आफ्नो सक्षमता पनि छ, खाना पनि सबभन्दा उत्कृष्ट खाना खुवाउने, पोषणयुक्त र सबै उसले जे माग्छ उसको चाहना भएभन्दा ठुलो ठुलो चाहना पूर्ति गरिदिने, सानो उमेरदेखि लिएर अलि ठुलो उमेरसम्म जति उसको आवश्यकता छ त्यति प्रकारान्तरले ती सबै कुरा पाएको, पोषण पनि राम्रो पाएको, शिक्षा पनि अब्बल दर्जाको ठाउँमा पढ्न पाएको र उसको आवश्यकता पनि सबै पूर्ति भएका सन्तान नै फेरि पछि ड्रग एडिक्ट भएर निस्किन्छन्, बाबुआमालाई टेर्दै नटेर्ने भएर निस्किन्छन् अथवा जहिल्यै एकदमै तिनीहरू डिप्रेसनमा भए जस्तो लाग्छन्। किन त्यस्तो भयो?
हामीले यो सत्य देखाएनौँ, सत्य सिकाएनौँ, जे हो त्यो देखाएनौँ, जे होइन त्यो देखायौँ, कृत्रिमतातिर गयौँ। सत्यलाई हेर्नुलाई चाहिँ हामीले सत्यलाई हेर्नु भनेको धर्म हो अथवा अध्यात्म हो। अब यो अध्यात्मलाई, धर्मलाई चाहिँ हामीले यो टाढा हटायौँ, यो चाहिँ काम नलाग्ने चिज भनेर हटायौँ। नैतिक शिक्षालाई आफ्नो शिक्षा प्रणालीबाटै निकालेर फालिदियौँ। समस्या त्यही नै भएको हो। हेर्नुहोस्, यो सत्यलाई देखाउनुपर्छ र घरले देखाउनुपर्छ। सुरुवात मैले भने घरबाटै सुरुवात हुनुपर्छ, किनभने संस्कार त्यहाँबाट बन्छ। जस्तो बच्चालाई के सिकाउनुपर्छ, बाबु तिमी यहाँ छौ के कारणले छौ हेर, प्रकृतिसँग माया गर्न सिकाउनुपर्छ। यो अस्तित्वसँग माया गर्न सिकाएको भए कुनै पनि व्यक्ति कुलतमा जाँदैन थियो, आफ्नो जीवनको मूल्य बुझ्थ्यो, महत्त्व बुझ्थ्यो। जस्तो कुनै पनि बच्चा जन्मिन्छ, प्रकृति कस्तो छ हेर, तिम्रो आवश्यकता जुन छ नि, प्रकृतिले यति तिमीलाई दिएको छ, तिम्रा सारा आवश्यकताहरू पुरा गरेको छ, त्यसप्रति तिमी अनुग्रहित हुनुपर्छ, धन्यवाद भाव तिमीमा आउनुपर्छ। यो सिकाउनु पर्थ्यो बच्चादेखि। जसरी बच्चा जन्मिन्छ नि, हेर्नुहोस् त सत्यलाई, हेर्नुहोस् त तपाईँ हामी नै हेरौँ न सत्यलाई। बच्चा जब जन्मिन्छ, अब सधैँ जन्मिन्छ कि जन्मिँदैन त्यो पनि थाहा छैन, न सग्लो जन्मिने हो न मरेर पो निस्किने हो कि के भन्न सकिन्छ। र पेटमा गर्भ छ, त्यो गर्भमा जे छ थाहै हुँदैन, त्यो त गर्भभित्र छ, सधैँ छ, जे छ कस्तो छ उही जानोस्। तर हेर्नुहोस् प्रकृति कस्तो दयालु छ, बच्चा जन्मेको छैन, भोलि सधैँ जन्मिने हो कि जन्मिँदैन त्यो पनि थाहा छैन, र पनि उसले खानेकुराको व्यवस्था गरिदियो, आमाको छातीमा दुध भरेर पठाइदियो। पहिले जन्मिनुभन्दा अगाडि नै दुध बनिसक्यो, भरिदिइसक्यो दुध। हेर्नुहोस् बच्चा जन्मिन पाएको छैन, त्योभन्दा पहिला खानेकुरा बनाइदियो। कस्तो छ प्रकृति हेर्नुहोस् त। हामी यहाँ अभाव सिकाउँछौँ बच्चाहरूलाई, हाम्रा छोराछोरीलाई जहिले पनि हामीले अभाव मात्रै सिकायौँ, अभाव मात्रै देखायौँ, भाव देखाएनौँ, भएको कुरा देखाएनौँ, नभएको मात्रै गुनासो गर्न मात्रै सिकायौँ, छैन भन्न मात्रै सिकायौँ, दिएको पाएको प्रति अनुग्रहित बन्न सिकाएनौँ, पाएकोमा धन्यवाद भन्न सिकाएनौँ। हेर्नुहोस् त, जन्मिन पाएको छैन, हावा चाहिन्छ, श्वास चाहिन्छ नि त लिनलाई, पर्याप्त मात्रामा श्वासको व्यवस्था छ, कति प्रकाश चाहिन्छ प्रकाशको व्यवस्था छ। अनि जन्मिएको बच्चालाई माया चाहिन्छ, कोही त स्याहार सुसार गर्ने मान्छे चाहियो कि चाहिएन? माया गर्ने प्रेम गर्ने मान्छे चाहियो। आमाको हृदयमा यति प्रेम भरिदियो प्रकृतिले बेहिसाब। आफ्नो छोराछोरी भनेपछि मर्न तयार हुन्छन्, त्यसैको लागि आफ्नो प्राण दिन तयार छन्, सारा जीवन छोराछोरीको लागि समर्पित गर्छन् आमा बाउले। त्यस्तो प्रेम पठाइदियो कसैले, हालिदियो हृदयमा। यतापट्टि हामीले दृष्टि दिन सिकाएनौँ आफ्ना बालबच्चालाई। हेर आफ्ना आमा बाउ कति महत्त्वपूर्ण हुन्छन् र आमा बाउले छोराछोरी हुर्काउनलाई कति लगानी गरेका हुन्छन्, कस्तो हुन्छ उनीहरूको हृदय बच्चाहरूप्रति, हामीले त्यो कहिल्यै देखाइदिएनौँ, त्यतापट्टि दृष्टि नै लिएर गएनौँ। अनि यो प्रकृति हेर्नुहोस् कस्तो दयालु छ। फलफुलहरू जस्तो भनौँ न, एउटा फलफुल भए पुग्थ्यो नि, अनगिन्ती स्वादका, कति धेरै स्वादका फलफुलहरूको व्यवस्था गरिदिएको छ प्रकृतिले। एउटा अन्न भए मान्छे बाँच्न सक्थ्यो होला, कति प्रकारका अन्नहरू छ। एउटा सागसब्जी भए हुन्थ्यो होला, कति प्रकारको सागसब्जी छ। जति तपाईँलाई ताप चाहिन्छ त्यति नै तातो छ, जति चिसो चाहिन्छ त्यति नै छ। त्योभन्दा बढी चिसो भए पनि हामी बाँच्न सक्दैनथ्यौँ, बढी तातो भए पनि बाँच्न सक्दैनथ्यौँ। कस्तो ठिक्क पारेर दिएको छ हेर्नुहोस् त। यो प्रकृतिमा कतै अभाव छैन, पूर्ण छ प्रकृति। तपाईँको लागि जति चाहिन्छ त्यति दिएको छ, सबैको लागि, एउटाको लागि मात्रै हो र सबैको लागि प्रकृतिले पुरा पुरा व्यवस्था गरेको छ। मानिस मात्रै अभावमा छ, मानिसले चाहिँ जहाँ हात हाल्छ त्यहाँ बिगारिदिन्छ, बाँकी कसैले बिगार्दैन। हेर्नुहोस् त, कुनै पनि जङ्गलमा रुख बिरुवाहरू छन्, पहाडमा पहाडका टुप्पाहरू, डाँडाहरूमा डाँडा काँडामा रुख बिरुवाहरू छन्। कुनै रुख सुक्खा लागेर यहाँका यो जङ्गलका रुखहरू चाहिँ सुक्खा लागेर मरे रे भनेर देखाएको छ र? छैन। हेर्नुहोस्, त्यहाँ सुक्खा लागेको छैन। हो, मानिसले बिरुवा रोप्यो भने चाहिँ त्यहाँ सुक्खा लागेर बिरुवा मरेका छन्।
मान्छेको आबाद भएको, मान्छेको बस्ती भएका ठाउँमा चाहिँ जङ्गल फडानी हुने, सुक्खा लाग्ने।
छ। हामीले जेलाई अप्राकृतिक बनायौँ त्यहाँ समस्या छ। अहिलेसम्म कुनै जङ्गलको जनावर खान नपाएर मर्यो भन्ने छ र यो जङ्गलमा खान नपाएर यति बाघ मरेछन् या यति मृग मरेछन् भनेर हामीले सुनेका छैनौँ। खानेकुराको उनीहरूलाई जहाँ जे चाहिन्छ प्रकृतिले सबै चिजको व्यवस्था गरेको छ। घर पालुवा जनावर त दुब्लो हुनसक्छ, कमजोर हुनसक्छ, तर जङ्गलमा स्वतन्त्र रूपमा हिँडेको जनावर कुनै कमजोर देखिँदैन। सबै हुष्टपुष्ट छन्, सबै बलिया छन्, सब प्राकृतिक छन्। उनीहरू स्वनिर्भर छन्, आफ्नो व्यवस्था आफै गर्छन्। प्रकृतिले सब मिलाइदिएको छ, सब व्यवस्था गरिदिएको छ। यी कुराहरू हामीले देखाइदिएनौँ, सिकाएनौँ। हेर्नुहोस्, सत्य त यही हो नि, सत्य देखाइदिए हुन्छ नि, केही फरक पर्छ र? सब कुरा हेर्नुहोस्। अब अर्को प्रकृतिमा के छ?
सत्य देखाइदिनुभन्दा अगाडि त सत्य त त्यो बाबुआमालाई बोध हुनु पर्यो नि, उनीहरूलाई नै छैन के देखाउनु।
बिल्कुल आफूलाई पनि बोध हुनुपर्छ, देखाउनुपर्छ। हेर्नुहोस्, हामीले पाएको प्रति धन्यवाद भाव हाम्रो हृदयमा आएन भने हामी कृतज्ञ हुन्छौँ। यहाँबाट चाहिँ उधोगति सुरु हुन्छ। जहिले पनि पाएकोमा धन्यवाद भाव आउनुपर्छ, यसले सुख दिन्छ। हेर्नुहोस्, कति प्रकृतिमा हेर्नुहोस् त, एउटा वृक्षले फल फलायो, कुनै पनि वृक्षले आफ्नो फल आफै खाँदैन, अरूलाई दिन्छ।
अरूले खान चराचु कसले खायो पनि वृक्षलाई मतलबै छैन, त्यहाँ आउँछ चराले खाए पनि ठिक, मानिसले टिपेर खाए पनि ठिक, किरा फटङ्ग्राहरूले खाइदिए त्यो पनि ठिक, जेसुकै गरोस् उसको काम त फल फलाउने हो, फलायो बस सकियो। बाँकी सबैले जसले लिए पनि हुन्छ। हामीले यो सेवा बच्चाहरूमा सिकाउनुपर्छ। हेर, जसरी वृक्षले अरूको लागि गर्छ तिमीले पनि अरूको लागि गर्नुपर्छ है। किनभने प्रकृति यस्तै छ, पुरै प्रकृति अरूको सेवामा समाहित छ। तिमी चाहिँ कसरी त्यो सेवाबाट अलग भएर आफ्नो लागि मात्रै त्यो स्वार्थी तिमी कसरी बन्न सक्छौ? कुनै वृक्ष स्वार्थी छैन, कुनै पृथ्वीका कुनै पनि अरू प्रकृतिका उपजहरू स्वार्थी छैनन्। प्रकृति त सब दिएको दियै छ, तर तिमी चाहिँ लिन चाहन्छौ, सबबाट सबैबाट दोहन गर्छौ र आफू उसलाई दिँदैनौ भने तिमी सङ्कटमा पर्छौ है। यो अप्राकृतिक हुन्छ। यो ज्ञान हामीले दिनुपर्छ। यो ज्ञान घरबाटै सुरु हुन्छ। सानो बच्चाबाट कलिलो मस्तिष्कमा हामीले यदि शुभ कुराहरू, उसको हित हुने कुराहरू, सबैलाई माया गर्ने, श्रद्धा गर्ने कुराहरू हाल्यौँ भने त्यसपछिबाट उसले त्यही संस्कार विकसित हुन्छ र एउटा राम्रो यो भविष्य, राम्रो युवा भएर निस्किन्छ। उसले यो देशको पनि हित हुन्छ, परिवारको पनि हित हुन्छ, समाजको हित हुन्छ, सबको कल्याण हुन्छ। हामीले त बच्चादेखि नै के सिकायौँ भने नि, अरू नराम्रा छन्, तिमी राम्रो छौ, त्यो मात्रै सिकायौँ।
यो तिम्रो हो, यो अरूको हो, यो तिम्रा आफन्त हुन्, यी अरू हुन्, यो चाहिँ राम्रो, यो अरू नराम्रा, तिमी अरूभन्दा अब्बल, अरू निकृष्ट।
अब हामी के गर्छौँ हेर्नुहोस् त, एउटा बच्चा कहीँ गएर ठोकियो, हिँडिराखेको छ, एउटा कुनो भनौँ न कुर्सी राखेको छ, कुर्सीमा बच्चा ठोकियो भने र रुन थाल्यो, बिचरा ठोकियो, हिँड्न जानेन, लड्यो, लडेपछि त रुनु पऱ्यो नि। कुर्सीमा ठोकियो भनेदेखि तुरुन्तै बच्चालाई फुल्याउनलाई के गर्छ भने, ए तिमीलाई ए यो कुर्सीले दुःख दियो, पख तिम्रो यो हेर म यो पिटेँ मैले कुर्सीलाई भनेर पाइया गएर कुर्सीलाई भनेर कुर्सीलाई पिट्न थाल्छौँ। हामी दोष कुर्सीको देखाउँछौँ, बाबु तिमी हिँड्न जानेनौ नि। सत्य त के थियो भने ऊ हिँड्न नजानेर ठोकिएको हो नि, कुर्सी त त्यहीँ थियो, कुर्सीको के गल्ती छ र, कुर्सीले आएर हिर्काएको त होइन नि। र पनि हामी के गर्छौँ, कुर्सीलाई दोष देखाएर कुर्सीलाई पिट्न थाल्छौँ, ए मैले तिमीलाई यसले दुःख दियो नि, मैले पिटेँ ल। अब यसरी हामीले प्रत्येकलाई अरूलाई दोष दिने संस्कार सिकायौँ।
तिमीले जे गरे पनि गल्ती हुँदैन।
तिमीले गरेको गल्ती हुँदै होइन बाबु, तिमी हिँड्न जानेनौ नि, हेर त तिमीले गएर त्यो कुर्सीलाई हिर्कायो, त्यो कुर्सी उसलाई कति दुख्यो होला, यो कुर्सीलाई कति दुख्यो होला। किनभने कुर्सीको गल्ती त होइन, कुर्सी त जहाँ थियो त्यहीँ थियो। तर तिमीले गएर कुर्सीलाई तिम्रो टाउकोले ठोक्यौ, एक टाउको हिर्कायो कुर्सीलाई, कुर्सीलाई कति दुख्यो होला। त्यसकारण यो कुर्सीलाई एक बाबु सुमसुम्यौ, माया गर, तिमीलाई यति दुख्यो भने उसलाई दुखेन होला र, बिचरा हेर बसिरहेको ठाउँमा गएर तिमीले हिर्कायो। यो पनि त हामी सिकाउन सक्थ्यौँ नि, प्रेम सिकाउन सक्थ्यौँ नि। हामीले घृणा सिकायौँ, यहाँबाट गल्ती हो, त्रुटि भयो। हामीले कहीँ श्रद्धा सिकाएनौँ, कहीँ सेवा सिकाएनौँ। परोपकार पुण्याय भनेर हाम्रा ऋषिहरूले भने, त्यो परोपकार त हामीले सिकाउँदै सिकाएनौँ। चाहे तपाईँ घरको शिक्षाको कुरा गर्नुहुन्छ या स्कुल कलेजको शिक्षाको कुरा गर्नुहुन्छ, जहिले पनि अरूलाई प्रयोग गरेर बढीभन्दा बढी फाइदा आफूले कसरी लिने यो चाहिँ सिकायौँ। आफूलाई प्रयोग गरेर अरूलाई बढीभन्दा बढी कसरी सुविधा सेवा दिने यो सिकाएनौँ। हाम्रो संस्कार गलत भयो, यहाँबाट समस्या आएको छ। हेर्नुहोस्, हामीले यो सत्यलाई हामीले बुझेनौँ भने, हेर्नु गर्नु छैन, कृत्रिमता गर्नु छैन है, जस्ताको तस्तै भन्नु छ। मैले अघि कुर्सीको उदाहरण दिएँ, सत्य के हो भने कुर्सीलाई गएर उसले छोएको हो नि त, कुर्सीलाई हिर्काएको हो नि उसले, कुर्सीमा ऊ गएर लडेको हो नि, कुर्सी आएर उसलाई लडाएको त होइन नि बच्चालाई। सत्य त के हो, उसले कुर्सीलाई हिर्काएको चाहिँ सत्य हो। तर हामी जो असत्यतिर लैरहेछौँ बच्चालाई, उसले के भन्छ, बाबु तिमीलाई कुर्सीले हिर्कायो, दुःख दियो, ल पाइयो कुर्सीलाई, ल मैले कुर्सीलाई पिटेँ, अब चुप लाग। ल हेर्नुहोस् त कस्तो गलत, हुँदै नभएको झुटो कुरा सिकाएको होला। यो झुटो जुन सिकाएका छौँ यसले गर्दाखेरि चाहिँ व्यक्तिको हृदयमा घृणा पैदा भयो। झुटो होइन, जे सत्य हो त्यही देखाउन बाबा। यो संसारमा हेर्नुहोस्, ऊ नभए म बाँच्न सक्दिनँ। हामी एक अर्काको भरमा बाँचेका छौँ। हामी समाजसँग घृणा गर्छौँ, साथीभाइसँग घृणा गर्छौँ, तिनीहरू नभए बाँच्न सक्छौँ र साथीभाइ छैनन् एक्लै छु भने म बाँच्न सक्छु। ती साथीभाइको कारणले त जीवनमा रमाइलो छ नि, घर परिवारको कारणले रमाइलो छ नि।
तिनीहरू भएरै त ईर्ष्या गर्न पाइया छ, दुःख जे पनि गर्न पाइया त भएर न हो।
यहाँ हामी चाहिँ एक्लो बस्न सिकाउँछौँ, आफ्नो लागि तिमीहरू आफ्नो परिवार लिएर छुट्टिएर बस्न सिकाउँछौँ। होइन, यी सबै परिवार छन्, सबै एकै ठाउँमा छौँ, सबैले एक अर्कालाई मद्दत गरेका छौँ, त्यसकारण रमाइलो छ नि। एकले अर्कोलाई सहयोग गर्नुमा रमाइलो छ, त्यहाँ आनन्द छ, अरूको सेवामा आनन्द छ, अरूलाई खुसी बनाउनुमा आनन्द छ। प्रकृतिले यस्तै सिकायो हामीलाई भनेर हामीले कहिल्यै बच्चाहरूलाई सिकाएनौँ, अरूबाट लिन सिकायौँ, अरूलाई दिन सिकाउँदै सिकाएनौँ। यही त्रुटि भयो।
हामी यही श्रृङ्खलालाई भोलि थप चर्चा गरौँ। आजलाई यही तुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा सन्तानलाई कसरी कस्तो संस्कार दिएर हुर्काउने यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।